सुदूरपश्चिम प्रदेशको बजेट संघीय सरकारले दिने अनुदानमा निर्भर देखिएको छ। संघीय सरकारले दिने चार प्रकारका शीर्षकहरूबाट बजेट निर्माण हुने गरेको छ। सुदूरपश्चिमको बजेट झण्डै 95% संघीय सरकारले दिने अनुदानका आधारमा निर्माण हुने गरेको छ। प्रदेश सरकारले ल्याउने बजेटमा आन्तरिक आम्दानीको हिस्सा 5% मात्र हुने गरेको पाइएको छ। प्रदेशको वार्षिक आन्तरिक आम्दानी 2 अर्ब पुगाउन पनि निकै सकस हुने गरेको छ। सहकर्मी कमल साउदको सामग्री।
सुदूरपश्चिम प्रदेश सरकार संघीय सरकारले दिने अनुदानमा निर्भर छ। आर्थिक वर्ष 2080-81मा संघीय सरकारले समानीकरण अनुदानमा 6 अर्ब 31 करोड 43 लाख 92 हजार र सशस्त्र अनुदान अन्तर्गत चालुतर्फ 1 अर्ब 9 करोड 64 लाख 41 हजार 500 र पुँजीगततर्फ 1 अर्ब 54 करोड 47 लाख 25 हजार रुपियाँ प्राप्त गरेको छ। विशेष अनुदानमा चालुतर्फ 10 करोड 87 लाख 50 हजार र पुँजीगततर्फ 29 करोड 62 लाख 50 हजार पाएको छ। प्रदेश सरकारले सम्पूरक अनुदानबाट 43 करोड 75 लाख रुपियाँ पाएको छ। सुदूरपश्चिम सरकारले आफ्नो आन्तरिक आम्दानी बढाउन नसक्दा संघीय सरकारले दिने अनुदानमा निर्भर बन्नु परेको हो। सुदूरपश्चिममा गत आर्थिक वर्षमा घर जग्गा रजिस्ट्रेसनबाट 39 करोड 17 लाख 16 हजार 318, मूल्य अभिवृद्धि करबाट 5 अर्ब 48 करोड 9 लाख 72 हजार 842, अन्तर्शुल्कबाट 1 अर्ब 88 करोड 47 लाख 58 हजार 738, सवारी साधन करबाट 40 करोड 82 लाख 70 हजार 432, मनोरञ्जन करबाट 94,500, विज्ञापन करबाट 12,89,954 रुपियाँ राजस्व सङ्कलन भएको छ। सुदूरपश्चिम सरकारले वन रोयल्टीबाट 2 करोड 36 लाख 74 हजार 64, खानी तथा खनिज रोयल्टीबाट 38,750, विद्युत रोयल्टीबाट 87 लाख 13 हजार 253, दहतर बिक्रीबाट 83 लाख 95 हजार 204, पर्वत आरोहण बाफतको रोयल्टी 43,104, बिक्रीबाट 91 लाख 819, सरकारी सम्पत्तिको बिक्रीबाट 7,20,737, अन्य बिक्रीबाट 4,15,800, शिक्षा क्षेत्रको आम्दानी 1,77,300, परीक्षा शुल्कबाट 4,59,150 रुपियाँ राजस्व सङ्कलन भएको छ। यसका साथै यातायातबाट 2 करोड 69 लाख 91 हजार 405, प्रशासनिक सेवाबाट 2 करोड 1 लाख 65 हजार 362, व्यवसाय रजिस्ट्रेसन दस्तुरबाट 5 करोड 2 लाख 70 हजार 224, सवारी दर्ता किताबबाट 20 करोड 39 लाख 78 हजार 755, जलस्रोतबाट 13,500, वन क्षेत्र अन्यबाट 3,15,800, दण्ड जरिमानाबाट 1 करोड 1 लाख 17 हजार 36, धरोटीबाट 38,43,568, बिरुजुको 9 करोड 1 लाख 70 हजार 644, निकासा फिर्ताबाट 1 करोड 26 लाख 75 हजार 607 र अनुदान फिर्ताबाट 96,25,794 रुपियाँ सङ्कलन भएको तथ्याङ्क छ। दिनेश खबरका लागि कमल साउद, धनगढी।